आज हामी लेसन 37 को उकेमिकेको बारेमा पढ्छौँ है त। उकेमिके एकदम महत्त्वपूर्ण छ साथीहरूले, त्यही भएर एकदम यसलाई ध्यान दिएर हेर्नुहोला है त। अब उकेमिके भनेको प्यासिभ भोइस हैन त, निष्क्रिय क्रिया भनेर भनौँ न हैन। अब यसमा कर्ताले प्रत्यक्ष रूपमा कार्य गर्दैन, अरू कसैद्वारा कार्य गरिन्छ अथवा हुन्छ भन्ने कुरा जनाउँछ है। ल अब अलिकति अब नेपालीमा लेखेको परिभाषा अलिकति नमिल्न सक्छ है, मिलाएर बुझ्नु होला। ल यहाँ चाहिँ अब यसलाई चाहिँ कसरी चेन्ज गर्ने त हैन त, उकेमिकेमा पनि फर्स्ट ग्रुपलाई कसरी गर्ने, सेकेन्ड ग्रुपलाई कसरी गर्ने र थर्ड ग्रुपलाई कसरी चेन्ज गर्ने भन्ने कुराहरू छ। अब फर्स्ट ग्रुपलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा सिकौँ है। अब फर्स्ट ग्रुपलाई चाहिँ हामी के गर्छौँ त, ई साउन्डलाई हामी केमा चेन्ज गर्छौँ, आ साउन्डमा चेन्ज गर्छौँ अनि रेमास थप्छौँ, आरेमास बनाउँछौँ कि पछाडि चाहिँ आ साउन्डमा चेन्ज गर्ने अनि रेमास थप्ने भनेको जस्तो कि योबी मास छ सुरुमा, योबी मास भनेको बोलाउनु हैन। अब योबीको आ साउन्ड के हुने भयो, यो बा हुने भयो हैन त। यो बा अनि पछाडि रेमास थप्छौँ, मासको ठाउँमा रेमास थप्छौँ, यो बा रेमास हुने भयो हैन त। अब खाकी मास छ, खाकी मास भनेको लेख्छु, खाकी मासको के हुने भयो, खा खा रे मास लेखिन्छ अथवा खाकारे मास भने पनि हुन्छ, खाखारे मास भने पनि हुन्छ है त। अर्को छ ई मास, ई मास भनेको भन्नु हैन। अनि ई मासको उकेमिके के हुने भयो त, ई वा रे मास। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा, ई को आ साउन्ड फेरि आ नभएर वा हुन्छ है त, एकदम ध्यान दिनुपर्छ। ई को आ साउन्ड के हुन्छ त, वा हुन्छ है, त्यही भएर ई वा रे मास हुने भयो। ल अब अर्को छ सेकेन्ड ग्रुप भबमा। सेकेन्ड ग्रुप भबलाई हामीले कसरी चेन्ज गर्छौँ, मास हटाउँछौँ, मतलब मासलाई चाहिँ रिप्लेस गर्छौँ के, मासको ठाउँमा रारे मास थप्छौँ के, सकियो। मासको ठाउँमा हामी के गर्छौँ, रारे मास थप्छौँ। अब के गर्छौँ त, ताबे मास छ, अब मासको ठाउँमा हामीले सिधै रारे मास थपिदिने हो, सकियो। ताबे मासको ताबे रारे मास, मी मासको मिरारे मास हैन त। ताबे मास खान्छु, ताबे रारे मास भनेको खाइन्छ हुने भयो। मी मास भनेको हेर्छु, मिरारे मास भनेको हेरिन्छ हुने भयो। अब अर्को एउटा ध्यान दिनुपर्ने कुरा यहाँनिर हामीले योभन्दा अगाडि लेसन 28 हो क्यारे, कति हो, 27 हो कि 28 हो, खानौकेको बारेमा पढ्यौँ। खानौके हैन त, खानौके भनेको के त, कुनै पनि काम गर्न सक्छु, मेरो क्षमता छ भनेर, सक्षम छु भनेर आफ्नो क्षमता जनाउने फर्म हो है त। अब त्यसको सूत्र र ठ्याक्कै यो उकेमिकेको सूत्र सेम हुन्छ। जस्तो कि ताबे मासको ताबे रारे मास भयो भने एउटा चाहिँ खाइन्छ भनेर अहिले पढ्यौँ उकेमिके। अब यसलाई यसको अर्थ, यसको अर्को अर्थ चाहिँ ताबे रारे मासको अर्को अर्थ खान सक्छु भन्ने पनि हुन्छ के, खानौके पनि हुन्छ है त्यहाँनिर। त्यही भएर यसलाई अलिकति ध्यान दिने होला है त, खानौके पनि हुन्छ। ल अब यति बुझिसकेपछि आयो पालो ग्रुप थर्डको। अब थर्ड ग्रुपमा चाहिँ के छ त भन्दाखेरि सीमास र किमास मात्रै छ, दुईटा मात्रै भब छ। अब सीमासको उकेमिके सारे मास हुने भयो हैन त, किमासको उकेमिके कोरारे मास हुने भयो। ल यति कण्ठ गऱ्यो भने हामीले उकेमिकेमा मजाले चेन्ज गर्न सक्छौँ है। ल अब त्यसपछि चाहिँ उकेमिकेको प्रयोग गरेर एउटा दुईटा रेबुनहरू हेरौँ है त, उदाहरण बनाएर हेरौँ। अब यहाँ पहिलो छ, पहिलो उदाहरण छ वाताशिवा, मलाई अथवा म सेन्सेई नि सिकारारे मासिता हैन त, मलाई सरबाट गाली गरियो हैन त भन्न खोजेको। अब म चाहिँ सरबाट गाली गरी पाएँ अथवा गाली गरियो हैन त, यसरी चाहिँ हुने भयो। अब अर्को छ वाताशिवा हाहानी ओकोरारे मासिता, म अथवा मलाई हाहानी भनेको आमाबाट, ओकोरारे मासिता भन्नुपर्दाखेरि रिसाइयो हैन, ओकोरिमास भनेको रिसाउनु हुन्छ भने ओकोरारे मासिता भनेको रिसाइयो, मलाई चाहिँ आमाबाट रिसाइयो भन्छ। अब अर्कोले के भन्छ, वाताशिवा सेन्सेई नि होमेरारे मासिता, मलाई सरबाट प्रशंसा गरियो भन्न खोजेको, मलाई सरले प्रशंसा गर्नुभयो भन्न खोजेको होइन त। अब यसलाई चाहिँ प्यासिभ भोइसमा बोल्दाखेरि कस्तो हुँदो रहेछ त, मलाई सरबाट प्रशंसा गरियो भनेर उकेमिकेमा बोल्नु पर्यो। अब अर्को छ वाताशिवा तोमोदाची नि ओमी आगे ओ आगेरारे मासिता, मलाई साथीबाट गिफ्ट दिइयो हैन त, मतलब साथीबाट चाहिँ साथीले मलाई गिफ्ट दियो, मैले पाएँ भन्न खोजेको हैन त, मलाई साथीबाट गिफ्ट दिइयो। यसरी चाहिँ हामीले उकेमिकेलाई चेन्ज गर्न सक्छौँ है त। ल यसरी चाहिँ उकेमिकेको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 37 मा अब हामी चाहिँ प्यासिभ भोइसको प्रयोग गरेर विभिन्न किसिमका अब सेन्टेन्सहरू बनाउँछौँ। अब यहाँ चाहिँ किताबमा के सिकाएको छ भने अब यो अब यहाँ पहिलो मैले 2 नम्बरमा चाहिँ खोलेर लेखाएको छु यहाँ पुरै। पहिलो नाउन वानसँग चाहिँ वा पार्टिकल लगाएर, नाउन टूमा नि पार्टिकल लगाएर प्यासिभ भोइस लास्टमा चाहिँ प्यासिभ भोइस राखेर सिकाएको छ सेन्टेन्स बनाउनु है त। ल यसरी बनाएर हेरौँ है।
अब यहाँ नाउनमा चाहिँ वातासी भयो, वातासीसँग वा पार्टिकल लगायो, वातासी वा। अब नाउन टू चाहिँ हाहा भयो, हाहा नि आमाबाट हैन, सिखारारे मासिता गाली गरियो, मलाई आमाबाट गाली गरियो भन्छ है त। अर्कोले के भन्छ? वातासिवा इनु नि खामारे मासिता, मलाई कुकुरबाट टोकियो है। अब अर्कोले भन्छ वातासिवा हाहा नि ओकोरारे मासिता, मलाई आमाबाट रिसाइयो अथवा आमा रिसाउनु भयो भन्न खोजेको छ हैन त। अर्कोले भन्छ वातासिवा सेन्से नि होमेरारे मासिता, मलाई सरबाट प्रशंसा गरियो। अर्कोले के भन्छ? वातासिवा तोमोदाची नि ओमी आगे ओ आगे रारे मासिता, मलाई साथीबाट गिफ्ट दिइयो हैन त। ल यसरी चाहिँ हामीले उकेमिकेको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ है। ल मिनासान गाम्बाती उदासाई। यसै गरी लेसन 37 को अर्को छ। अब यहाँ चाहिँ हामीले अर्को सेन्टेन्स बनाउन सिक्छौँ प्यासिभ भोइसको प्रयोग गरेर। यहाँ चाहिँ हामीले तीनवटा नाउन प्रयोग गरेर हैन, नाउन वानमा चाहिँ वा पार्टिकल, नाउन टूमा चाहिँ नि पार्टिकल र नाउन थ्रीमा चाहिँ ओ पार्टिकल लगाएर लास्टमा प्यासिभ भोइस राखेर सेन्टेन्स बनाउन सिक्छौँ है त। ल अब यहाँ छ वातासी भनेको एउटा पहिलो नाउन भयो, वातासी वा म चाहिँ हैन त, अथवा मैले मलाई भन्ने हुन्छ। वातासिवाको एउटै अर्थ नभएर सेन्टेन्सले के माग्छ ठ्याक्कै त्यही भन्ने हो है त। वातासिवा इमो उतो नि हैन, मैले बहिनीबाट होन ओ योगो सारे मासिता, मैले बहिनीबाट किताब फोहोर गरी पाएँ अथवा किताब फोहोर गरियो, बहिनीबाट किताब फोहोर गरियो भनेर भन्छ। अनि अर्कोले भन्छ वातासिवा नेको नि हैन, अब मेरो बिरालोबाट त्यो खामारे मासिता हात टोकियो हैन त, मैले बिरालोबाट हात टोकी पाएँ अथवा मेरो हात बिरालोबाट टोकियो भन्न खोजेको है त। ल अर्कोले भन्छ वातासिवा दोरो बोनी, मैले चोरबाट साइफियो तोरारे मासिता पर्स चोरी पाएँ अथवा पर्स चोरियो भन्न खोजेको है त। ल अर्कोले भन्छ वातासिवा मायानो हितोनी आसियो फुमारे मासिता, मैले अगाडिको मान्छेबाट खुट्टा कुल्ची पाएँ अथवा अगाडिको मान्छेद्वारा अगाडिको मान्छेबाट खुट्टा कुल्चियो भन्छ। ल यसरी चाहिँ यसको पनि हामीले प्रयोग गर्न सक्छौँ है। ल मिनासान गाम्बाती उदासाई। ल यसै गरी अब लेसन 37 को अर्को ग्रामर छ। अब अर्को ग्रामर भन्दा नि हामी प्यासिभ भोइसको बारेमा मात्रै सिक्दैछौँ हैन। अब अर्को तरिकाले प्यासिभ भोइस बनाउन सिकाएको छ हैन। अब यहाँ चाहिँ के सिकाएको छ भने नाउन वानसँग वा पार्टिकल लगाएर नाउन टूमा नि पार्टिकल, नि नाउन टूमा चाहिँ नि योते अथवा चाहिँ खारा अथवा they particle लगाएर प्यासिभ भोइसको प्रयोग गरेको छ। मतलब यो नि योते अथवा खारा अथवा देले चाहिँ के भन्छ भने द्वारा अथवा बाट भन्ने अर्थ दिन्छ है त। नियोते भनेको द्वारा है, खारा भनेको बाट, दे भनेको बाट पनि हुन्छ द्वारा पनि हुन्छ है त। ल यति भइसकेपछि अब यहाँ सेन्टेन्स हेरौँ कसरी बनाएको छ। मुना मादान वा मुना मदन चाहिँ देवकोतानी योत्ते देवकोटाद्वारा खाखारे मासिता लेखियो भन्छ है। अब अर्को सेन्टेन्स छ बिरुवा बियर चाहिँ मुगी खारा हैन, गहुँद्वारा अथवा गहुँबाट चुकुरारे मास बनाइन्छ भन्यो है त। अब अर्कोले भन्छ कोनो इएवा यो घर चाहिँ हायासिदे चुकुरारे मासिता, यो घर चाहिँ काठद्वारा बनाइयो हैन अथवा बन्यो भन्छ। अब अर्को सेन्टेन्सले भन्छ कोनो कुचुवा यो जुत्ता चाहिँ खावा खारा चुकुरारे मास, यो जुत्ता चाहिँ के भन्छ छालाबाट बनाइन्छ है, छालाबाट बनाइन्छ भनेर भन्छ। ल यसरी चाहिँ हामीले नियोते अथवा खारा अथवा दे लगाएर पनि प्यासिभ भोइसको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ है त। ल मिनासान गाम्बाती उदासाई। र यसै गरी लेसन 37 मा फेरि अर्को तरिकाबाट हामीले प्यासिभ भोइसको प्रयोग गरेर सेन्टेन्स बनाउन सिक्छौँ है त। अब यहाँ कसरी बनाएको छ भने कोनो बिरुवा यो बिल्डिङ चाहिँ ह्याकुनेन मायनी 100 वर्ष अगाडि चुकुरारे मासिता भनेको बनाइयो भनेर भनेको छ। यो बिल्डिङ चाहिँ 100 वर्ष अगाडि बनाइयो हैन। दासाइनी भनेको दसैँ भनेको है हाम्रो बडा दसैँमा इरो इरोना भनेको विभिन्न किसिमका रेउरीगा चुकुरारे मास बनाइन्छ, दसैँमा चाहिँ विभिन्न किसिमका परिकारहरू बनाइन्छ भन्यो। अब अर्को सेन्टेन्सले के भन्छ भने कातो मान्जुदे, अब यहाँ ठाउँसँग लगाएको छ, काठमाडौँमा इन्द्र जात्रा गा ओकोनावारे मास, इन्द्र जात्रा चाहिँ मनाइन्छ भनेर भन्छ। अर्को सेन्टेन्सले भन्छ आनो ओ तेरावा त्यो मन्दिर चाहिँ 17 सेइकी भनेको 17औं शताब्दीमा तातेरारेमा सीता बनाइयो भनेर यसले भन्छ, होइन त? अब अर्को सेन्टेन्स छ आनो हाँसी, होइन, त्यो पुल वा छुट्टी छ यहाँ, आनो हाँसी वा त्यो पुल चाहिँ सुनेन माए, सुनेन भनेको केही वर्ष, माए भनेको अगाडि, सुनेन माए नि कौजुइदे भनेको बाढीले अथवा बाढीबाट के त नागासारे मासिता भनेको बगाइयो। त्यो पुल चाहिँ केही वर्ष अगाडि बाढीद्वारा बगाइयो, बाढीबाट बगाइयो भनेर भन्छ। ल यसरी पनि हामीले उकेमिकेको सेन्टेन्सहरू बनाउन सक्छौँ है। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 37 मा फेरि चाहिँ उकेमिकेको तेकैसँग इमास लगाएर सेन्टेन्स बनाउन सिकाएको छ है त। अब यसले के अर्थ दिन्छ भन्दाखेरि चाहिँ गर्ने गरिन्छ, डट गर्ने गरिन्छ, खाने गरिन्छ, मनाउने गरिन्छ, होइन त, पढ्ने गरिन्छ, गाउने गरिन्छ, हो यस्तो यस्तो कुराहरूमा गर्ने गरिन्छ भन्दाखेरि चाहिँ हामीले के भन्छ यो उकेमिकेको पनि तेके के तेफम प्लस इमासको प्रयोग गर्न सक्छौँ है। ल अब यहाँ पहिलो सेन्टेन्स हेरौँ, कुनो होन वा यो किताब चाहिँ ओ कुनो गाकुसै भनेको धेरै विद्यार्थी, होइन त, निबाट योमारेते इमास पढ्ने गरिन्छ भन्छ। अब पढिन्छ भन्नु पर्दाखेरि योमारे मास भन्यो सकियो, यो किताब चाहिँ धेरै विद्यार्थीद्वारा धेरै विद्यार्थीबाट पढिन्छ भन्यो भने योमारे मास भयो सकियो, योमारेते इमास भन्यो भने पढ्ने गरिन्छ भनेर भन्छ है। अब अर्को सेन्टेन्सले भन्छ सोनो उतावा त्यो गीत चाहिँ निहोन्ज्युदे भनेको जापानभरिमा उतावारेते इमास गाउने गरिन्छ। गाइन्छ भन्नु पर्यो भने अब उताइ मासको उतावारे मास हुने भयो, गाइन्छ, गाउने गरिन्छ भन्नुपर्दा उतावारेते इमास, उके मिकेको पनि तेफम प्लस इमास, होइन त। ल अर्कोले भन्छ ह्याप्पी बर्थडे टु you वा सेखाई जिउदे इवारेते इमास, ह्याप्पी बर्थडे टु you चाहिँ विश्वभरिमा भन्ने गरिन्छ भनेर भन्छ, होइन त। ल अब अर्कोले भन्छ यही गोवा अङ्ग्रेजी भाषा चाहिँ सेखाई जिउदे विश्वभरिमा हाना सारेते इमास के त बोल्ने गरिन्छ, कुरा गर्ने गरिन्छ। अङ्ग्रेजी भाषा चाहिँ विश्वभरिमा बोल्ने गरिन्छ। बोलिन्छ भन्नु पर्यो भने के भन्नु पर्यो त? हाना सारे मास भन्यो सकियो, बोलिन्छ भन्यो अथवा कुरा गरिन्छ भन्यो सकियो, कुरा गर्ने गरिन्छ भन्दाखेरि हाना सारे ते इमास। ल यसरी चाहिँ हामीले उके मिकेको पनि तेफमसँग इमास लगाएर प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बातेको दासाई।